संसारमा रहेका 8000 मिटर अग्ला 14वटा हिमचुचुरामध्ये 8वटा नेपालमा पर्छन्। तिनैमध्ये एक हो गोर्खा जिल्लामा पर्ने मनास्लु हिमाल। यही 8163 मिटर अग्लो हिमालको 69औं आरोहण दिवस यही वैशाख 26 गते गोर्खाको पस्लाङ गाउँमा मनाइएको छ। पस्लाङ गाउँको थाप्लोमा बाल उद्यानमा आयोजित कार्यक्रममा भव्य नाचगानका कार्यक्रम पनि सम्पन्न भएका थिए। जापानी नागरिक तोसियो इमानिसी र नेपाली नागरिक ग्याल्जेन नोर्बुले सन् 1956 को मे 9 तारिकका दिन अर्थात् 69 वर्षअघि पहिलो पटक यो हिमालको सफल आरोहण गरेका थिए। Trekking Agencies Association of Nepal टान गण्डकीको आयोजनामा गोर्खा नगरपालिका 5 पस्लाङ गाउँ होमस्टेमा घरबास तथा ग्रामीण पर्यटन प्रवर्धन कार्यक्रम गरी यो दिवस सम्पन्न गरिएको हो। आरोहण दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणाले गोर्खा जिल्ला इतिहास पढ्न मात्र नभएर हेर्नका लागि समेत उपयुक्त स्थल भएको बताएका थिए। यो जिल्लाले अहिले गोर्खा भ्रमण वर्ष 2025 पनि मनाइरहेको छ। गोर्खा धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा धनी जिल्ला पनि हो। गोर्खा नगरपालिकाका उपप्रमुख मसली माया थोकरले पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई गोर्खा घुम्न पठाउन व्यवसायीसँग आग्रह गरिन्। गोर्खा आउने पर्यटकलाई मनास्लु पदयात्रा हुँदै लार्केपाससम्म पुर्याउन सके गोर्खाको मात्र नभएर देशमा आर्थिक समृद्धिमा समेत टेवा पुग्ने विश्वास यस क्षेत्रका विज्ञहरूको रहेको छ। चुम्भ्याली पदयात्रामा जाने पर्यटक धादिङको मलेखु र आरुघाट हुँदै जाँदा गोर्खा छायामा पर्दै आएको उनीहरूको भनाइ छ। अन्नपूर्ण पदयात्रा मार्ग सडक सञ्जालले छोटिएपछि धेरै आन्तरिक तथा बाह्य पर्यटकले अहिले मनास्लु पदयात्रालाई पनि रोज्दै आएका छन्। Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले ग्रामीण पर्यटन प्रवर्धन गर्नु नै टानको उद्देश्य रहेको बताए।
हामीले गर्न खोजेको के हो भने कमसेकम गोर्खा चाहिँ एपिसेन्टर हो, सबैले ब्रान्डिङ भएको ठाउँ र त्यसको वरिपरि फेरि पनि केही गाउँलाई लक्षित गराएर हामीले कमसेकम त्यो ब्रान्डलाई बेच्न सकियो भने कमसेकम यो गाउँलाई पनि अगाडि बढाउन सकिन्छ। नेपाल भनेको पर्यटनको हब, ग्रामीण पर्यटन हो। यसको मुटु र मर्मलाई टानले सधैँ लिएर अगाडि बढेको छ।
नेपाल पर्यटन बोर्ड गण्डकीका प्रमुख मणिराज लामिछानेले आगामी वर्ष मनास्लु हिमालको आरोहण दिवस थप भव्य रूपमा मनाइने स्पष्ट पारे। संसारको आठौं अग्लो मनास्लु हिमाल मानसिरी हिमश्रृङ्खला अन्तर्गत पर्दछ। माउन्टेन अफ स्पिरिट र किलर माउन्टेनको उपनामले समेत यो हिमाल परिचित छ। धेरै हिमपहिरो र प्राविधिक रूपमा चढ्न कठिन हिमाल भएका कारण पनि यसलाई किलर माउन्टेन भनिएको हो। आरोहणको क्रममा यसमा उच्च मृत्युदर पनि रहेको छ। यही हिमालमा आधारित मनास्लु पदयात्रा मार्ग पछिल्लो समय संसारभरि थप चर्चित हुँदै गएको छ। वर्षमा 10,000 भन्दा बढी पर्यटकले यस क्षेत्रको भ्रमण गर्ने गरेका छन्। नेपाल पर्यटन बोर्ड गण्डकीको प्रवर्धनमा भएको दिवस मनाउने कार्यक्रमलाई गोर्खा होटल सङ्घ र दार्चे मनास्लु पर्यटन विकास समितिले समन्वय गरेको थियो। दिवस मनाउने क्रममा गोर्खामा भव्य र्यालीको आयोजना पनि गरिएको थियो। सो क्रममा सयौं व्यवसायी र पर्यटनकर्मीको सहभागिता रहेको थियो। पञ्चै बाजाको रमाइलो पनि सो अवसरमा देख्न र सुन्न पाइएको थियो।